नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ मङ्गलधाममा भव्यतापूर्वक रजत जयन्ती पालन भइरहेका छन्। उक्त रजत जयन्ती पालन गर्न विभिन्न ठाउँबाट मानिसहरू आइरहेका छन्। सोही कार्यक्रमलाई शोभा बढाउन गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति महासचिव गायत्री मुखिया, केन्द्रीय सदस्य रुदेन लेप्चा साथै पार्टी कार्यकर्ताहरू उक्त कार्यक्रममा सहभागिता बनेका थिए। उक्त रजत जयन्तीमा शुभकामना टक्राउन पुगेकी गायत्री मुखियाले यसरी जानकारी गराइन्।
हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति मङ्गलधामको यो 25 वर्ष सुनौलो अवसर पुरा गरेकोमा हार्दिक शुभकामना एवं उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। आज यस्तो निमन्त्रणा पाएर हामी यहाँ आएका छौँ। वास्तवमा यो निमन्त्रणा हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूलाई थियो, तर उहाँको व्यस्तताको कारणले गर्दा उहाँ आज आउनु भएन। उहाँले धेरै शुभकामना हाम्रो हातबाट पठाउनु भएको कारणले यो शुभकामना सन्देश लिएर रुदेन लेप्चाज्यू केन्द्रीय समिति सदस्य अनि जिल्ला समितिका हामी सदस्यहरू आएका छौँ। यो शुभ सन्देशमा हामी यही गर्व महसुस गर्छौँ कि कालेबुङको क्षेत्रमा धार्मिक क्षेत्रमा मात्रै होइन, यो मङ्गलधामले शिक्षाको क्षेत्रमा पनि धेरै अनाथ नानीहरूलाई शरण दिएर जुन चाहिँ प्रकारले शिक्षाको ज्योतिलाई अगाडि बढाएको छ, यो कालेबुङको निम्ति खुबै गर्वको कुरो हो। यो 25 वर्षको सुनौलो अवसर वर्षगाँठमा हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ उहाँहरूलाई हार्दिक बधाई एवं धेरै शुभकामना सन्देश दिँदै उत्तरोत्तर प्रगतिको हामी हार्दिक शुभकामना टक्र्याउँदछौँ।
हजुर माधवजी, अनि दोस्रो क्वेसन, हजुरले देश विदेशबाट सन्त महान गुरुजन मात्र भन्नुभयो र यहाँ जति पनि हामीले यत्र तत्र यहाँ हजारौँ भिड छरिएको हामीले देखिरहेका छौँ, भक्तजनहरू कहाँ कहाँबाट आउनुभएको होला उहाँहरू?
यहाँ भन्नुपर्दा यो भारतवर्षको सबै प्रान्तहरूबाट आउनुभएको छ अनि हाम्रो विशेष नेपालमा पनि हाम्रो प्रणामी धर्मको प्रभुत्व धेरै ठुलो मात्रामा रहिआएको छ र यहाँ नेपालको विभिन्न क्षेत्रबाट पनि सुन्दर साथ भक्त समुदायको आगमन धेरै मात्रामा बनेको छ।
एनआरसी विवाद लिएर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका निर्देश अनुसार आज सम्पूर्ण भातृ संगठनहरूले जिल्ला शासकलाई बुझायो ज्ञापन पत्र। सोही विषयबारे कालिम्पोङ जिल्ला माध्यमिक शिक्षक कल्याण संगठन सभापति एवं गोजामो प्रमुख सल्लाहकार सिबी गुरुङले यसरी जानकारी गराए।
गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ सेन्ट्रल कमिटीको जुन चाहिँ निर्देश अनुसार समस्त भातृ संगठनहरूले आजको दिन सम्बन्धित डिएम अफिसमा आफ्नो एनआरसी विषय लिएर जुन कुरा राख्नुपर्ने थियो, एनआरसीमा जुन चाहिँ कन्ट्रोभर्सियल कुरा भइराखेको छ, यस विषय लिएर कुरा राख्नको निम्ति हामी कालिम्पोङ ब्लक 1 का समस्त भातृ सङ्गठनका जति पनि सदस्यहरू हामी यहाँ भेला भयौँ। तल डम्बर चोकदेखि हामी यहाँ डिएम अफिससम्म हामी आयौँ र हामी 6-7 जना अहिले भित्र गएर डिएम साहबसँग हामीले एनआरसी विषय लिएर जति कुरा भन्नुपर्ने थियो त्यो कुराहरू हामीले भन्यौँ र यो एनआरसी विषय लिएर हामीले भित्र के भनेको छौँ भन्ने कुरा तपाईँहरूलाई हामी खुलस्त गर्छौँ। सबभन्दा पहिला तपाईँहरूले हामीले याद राख्नुपर्ने कुरा, एनआरसीमा हाम्रो विरोध छैन, हामीले एनआरसीको विरोध गरेको छैनौँ। तर एनआरसीमा जुन किसिमको प्रक्रिया छ, जुन प्रक्रियाले गर्दाखेरि चाहिँ हाम्रो निम्ति चाहिँ यो एउटा घातक हुन सक्छ। उदाहरणको निम्ति आसाममा जसरी एनआरसी लागू भएको छ, त्यहाँनिर हाम्रो आफ्नै गोर्खा जाति मात्रै 1.5 लाखभन्दा ज्यादा एनआरसीको लिस्टबाट बाहिरिएको छ। अन्य समुदायमा अझै धेरै धेरै मानिसहरू छन् जसको सङ्ख्या तपाईँहरू सबलाई विदितै छ। र यहाँनिर हामीले राजनीति गर्नु आएको पनि होइन। हामी ती आसामका ती एनआरसीको लिस्टमा नपरेका हाम्रो दाजुभाइहरूको निम्ति उहाँहरूको दुःखको समयमा उहाँहरूसँग हामी पनि साथमा छौँ। तपाईँहरू दुःख नमान्नुहोस्, अन्तिम साससम्म हामी कालिम्पोङवासी, दार्जिलिङवासी तपाईँहरूसँग लड्नको निम्ति तयारी छौँ भनेर यो कुरा हामीलाई भन्न आएको। र अर्को कुरा, आसामसँग त हामी छौँ। भारत सरकारले यदि भोलिको दिनमा समस्त राज्यमा नै यदि यो एनआरसी लागू भयो भने सबभन्दा घातक हामी दार्जिलिङे गोर्खा, कालिम्पोङे गोर्खा र समस्त भारतवर्षमा बस्ने गोर्खा जातिको निम्ति चाहिँ घातक सिद्ध हुनेवाला छ। कसरी भन्दाखेरि हामी सबलाई थाहा छ, हामी गोर्खा जाति प्राय मुख वीर मात्रै हौँ, मुखैले त प्राय भन्छौँ, कागजपत्र धेरै कम्ती छ हाम्रोमा कागजपत्र धेरै कम्ती छ।
एनआरसी विषय लिएर जति पनि कागज र क्राइटेरिया हामीलाई दिएको थियो, हामीले आसामको लिस्ट हेर्दाखेरि धेरै कतिवटा क्राइटेरियाहरू छ, जुन क्राइटेरिया सायद लागू हाम्रोमा पनि लागू भयो भने त्यो सबै क्राइटेरिया हामी पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई यो क्राइटेरियाबाट, यो समस्याबाट यदि हामीलाई बाँच्नु छ भने चाहिँ जसरी भारत सरकारले आसाममा त्यहाँको ट्राइबल्सलाई, सन्थाल जातिलाई त्यहाँ ओरिजिनल इनहेबिटेन्ट भनेर घोषणा गर्यो, त्यसरी नै हामीलाई पनि यहाँनिर ओरिजिनल इनहेबिटेन्ट भनेर घोषणा गर्नुपर्छ। हामी सबलाई थाहा छ, हामी जमिन पहिला र हामी पछि आएको जात हुँदै होइनौँ। हामी कितान गरेर भन्छौँ, जमिनसँगै हाम्रो बाजे बराजुहरू यहाँनिर आएको हो। यो हाम्रो जमिन हो, यहाँबाट हामीलाई कसैले खेदाउनु सक्दैन। यही एउटा हामीले एउटा सङ्कल्प राख्नु सक्नुपर्छ। तर दुःखको कुरा, यो एउटा कुनै राजनैतिक पार्टीले मात्रै उठाउने आवाज होइन। पहाडको समस्त राजनैतिक दलहरूले अनि साधारण प्रत्येक प्रत्येक इन्डिभिजुअल्सले याद गर्नुपर्ने कुराहरू हो। सबैले एक भएर राजनीति नगरिकन एक भएर यो दुःखको घडीमा सामना गर्नुपर्ने। किनभने हामी यस्तो जाति हौँ, हुनुभन्दा अगाडि हामी एकअर्कामा दोषारोपण गरिबस्छौँ, भइसकेपछि मात्रै हामी सधैँ कुरा पस्ताउँछौँ। विगतको इतिहासले त्यही भन्छ। र यो पालि चाहिँ हामी भइसकेर पस्ताउनु हुँदैन। र यही निवेदन छ, यही सञ्चार माध्यमबाट हामी यही निवेदन गर्छौँ। विभिन्न जग्गामा जसले टेलिभिजन हेरिराख्नु भएको छ, युट्युब च्यानल, पेपर, पत्रिका जहाँ पनिबाट जसले पनि पढ्नुहुन्छ, कृपया घरमा तपाईँहरू सबैले एनआरसीको विषय लिएर तपाईँको गुगलमा खोजिदिनु होला, तपाईँहरूले सबै कुरा पाउनुहुन्छ। र कुन कुन कागजपत्र तपाईँहरूकोमा छ कि छैन, कृपया प्रत्येक घरमा बस्ने आमा बाउ, दाजुभाइ, दिदीबहिनीले तपाईँहरूले आफै तयारी गरिदिनु होला। यो कुनै एउटा फ्रन्टल अर्गनाइजेसनको मात्रै जिम्मेवारी होइन, अनि कुनै एउटा निर्दिष्ट राजनैतिक पार्टीको मात्रै पनि कुनै जिम्मेवारी होइन। हामी प्रत्येक गोर्खाहरूको जिम्मेवारी हो। यही निवेदन छ। फेरि पनि भन्छु, हामी एनआरसीको विरोधमा छैनौँ। हो, विदेशीहरू अब यहाँनिर हाम्रो देशदेखि बाहिरको मान्छेहरू आएर बसेको छ, हाम्रो अधिकार खोसिएको छ। तर खोज्दा खोज्दै पनि हामी पनि त्यही लाइनमा पर्छौँ कि भन्ने एउटा डरले समयमै हामी सबै सचेत हुनुपर्छ भनेर निवेदन गर्दछु। धन्यवाद।
फ्रन्टल अर्गनाइजेसनबाट त्यसले गर्दा तपाईँहरू मध्येबाट भातृ सङ्गठनका जति प्रेसिडेन्टहरू हुनुहुन्छ, कृपया तपाईँहरू चाहिँ यहाँ आइदिने र अन्य जति सदस्यगणहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो मेसेज, मेन कुरा हामी आज के को लागि आएको छौँ त्यो कुरो इम्पोर्टेन्ट छ। त्यसले गर्दा त्यो डिस्प्ले चाहिँ राम्ररी गरेर एकछिन धैर्यतापूर्वक बसिदिने म हामी विशेष पार्टी पक्षबाट अनुरोध गर्न चाहन्छौँ र प्रेसिडेन्ट जति चाहिँ फ्रन्टल अर्गनाइजेसनको कृपया यता आइदिने हामी अनुरोध गर्छौँ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्कार।